नेपाल सरकारको नागरिक एप, जसबाट तपाईले धेरै प्रकारको सुविधाहरू लिन सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई नागरिक एपबाट लिन सकिने 10वटा फाइदाहरूको बारेमा जानकारी दिन गइरहेको छु, जुन चाहिँ तपाईहरूलाई एकदमै काम लाग्छ। 10वटा सेवा सुविधा तपाईले जुन चाहिँ नागरिक एपबाटै लिन सक्नुहुन्छ, जसको लागि चाहिँ पहिला तपाईलाई धेरै मेहनत गर्नु पर्थ्यो, लाइनमा बस्नु पर्थ्यो, अनलाइन फर्महरू भर्नु पर्थ्यो। यो सबै झन्झटहरूबाट मुक्त गराएको छ यो नागरिक एपले। यो नागरिक एप तपाईसँग भएको खण्डमा तपाईले घरमै बसेर यी 10वटा सुविधाहरू एकै क्लिकमा प्राप्त गर्न सक्नुहुनेछ। कस्तो टाइपको सेवा सुविधाहरू हो यो जान्नका लागि यो जानकारीमूलक भिडियो अन्तिमसम्म हेर्नुहोला। यसमा केही यस्ता कुरा पनि छन् जुन चाहिँ तपाईलाई अलरेडी नै थाहा होला, तर मैले यसमा केही यस्ता कुराहरू पनि भनेको छु जुन चाहिँ कसैलाई विश्वास नलाग्न पनि सक्छ, तर यी सबै कुराहरू यसै नागरिक एपभित्र उपलब्ध छन्। हामीले यो सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ। यो जान्नका लागि यो पुरा भिडियो ध्यान दिएर हेर्नुहोला र यो भिडियोमा एक लाइक गरेर मलाई सपोर्ट गर्नुहोला र यो च्यानलमा नयाँ आउनुभएको साथीहरूले सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। Thank you. यो 10वटा सुविधाहरू जुन मैले बताउन गइरहेको छु, यो मध्ये तपाईलाई कुन चाहिँ मन पर्यो तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। आउनुहोस् अब हामी भिडियोको मुख्य विषयतर्फ लागौं। नागरिक एपलाई युज गर्नको लागि सबैभन्दा पहिला तपाईले एउटा नागरिक एपको अकाउन्ट बनाउनु पर्ने हुन्छ। यो सरकारी एप्लिकेसन हो, त्यसैले एउटा अकाउन्ट चाहिँ अनिवार्य रूपमा क्रिएट गर्नै पर्ने हुन्छ। र यो नागरिक एपको अकाउन्ट क्रिएट गर्नको लागि धेरै कुराहरू पालना गर्नुपर्ने हुन्छ, जसको बारेमा म क्रमशः बताउनेछु। अब आउनुहोस् सुरुवात गरौँ यो पहिलो नम्बरको फाइदाबाट। नागरिक एप तपाईँ प्रयोग गर्न चाहनुहुन्छ भने साथीहरू, तपाईले तत्कालीन समाचार पनि सुन्नु भएकै होला कि नागरिक एपमा संलग्न ड्राइभिङ लाइसेन्स देखाएरै सवारी चालक सम्बन्धी ट्राफिक पुलिसहरूको डिफ्रेन्ट टाइपको चेक जाँचहरूमा या अन्य आवश्यकताहरूमा प्रयोग गर्न सक्नुहुनेछ। सो तपाईसँग नागरिक एप छ र आफ्नो ड्राइभिङ लाइसेन्स लिङ्क गर्नुभएको छैन भने आजै गएर नागरिक एपमा तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स लिङ्क गरिहाल्नुहोस्। यसरी नागरिक एपमा तपाईको आफ्नो ड्राइभिङ लाइसेन्स लिङ्क गर्दा यसले के हुन्छ भने बाइचान्स तपाईँ ट्राफिकको जाँचमा पर्नुभयो, तपाईको लाइसेन्स माग्यो, तर तपाईले आफ्नो लाइसेन्स घरमै बिर्सिनुभयो अथवा तपाईको गोजीमै थियो तर कुनै कारणवश हरायो भने यस्तो अवस्थामा नागरिक एपमा भएको तपाईको ड्राइभिङ लाइसेन्स देखाएर भए पनि तपाईले आफ्नो कामहरू, अगाडिको प्रोसेसहरू सहजै गर्न सक्नुहुनेछ। नागरिक एपमा ड्राइभिङ लाइसेन्स कसरी लिङ्क गर्ने यसको बारेमा आवश्यक परे म यसै प्रेम दर्नाल युट्युब च्यानल मार्फत जानकारी दिनेछु। Please stay tune. अब यहाँनिर म तपाईहरूलाई दोस्रो फाइदाको बारेमा जानकारी दिन गइरहेको छु। आफ्नो नागरिकतालाई लिङ्क गरेर आफ्नो नागरिकतामा भएको डिफ्रेन्ट टाइपको मिस्टेकहरूलाई करेक्सन गर्न सक्नुहुनेछ। जस्तो कि तपाईले आफ्नो नागरिकता बनाउनु भयो तर प्रशासनद्वारा नै तपाईको नागरिकतामा आफ्नो पुरा नाममा कुनै किसिमको कारणवश तपाईको पुरा नाममा केही त्रुटिहरू हुन गयो भने यस्तो किसिमको त्रुटिहरूमा नागरिक एपमा भएको सुविधालाई प्रयोग गरेर त्यस्तो खालको त्रुटिहरूलाई तपाईले आफै नै सच्याउन सक्नुहुनेछ। यसको लागि तपाई यो नागरिक एपको ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। यो नागरिकता भन्ने सेक्सनमा क्लिक गर्नुहोस् र त्यहाँनिर तपाईको नागरिकता देखाउँछ। कुनै समस्या त्रुटि छ भने त्यसलाई सच्याउन सक्नुहुनेछ। यस्तो खालको कुनै त्रुटि भएमा, तपाईको नाम मिस्टेक हुन गएको भएमा तपाईले तुरुन्तै सच्याउन सक्नुहुनेछ यसै नागरिक एपबाट। यो सबै गर्नका लागि हामीलाई पहिला नागरिकता विभाग या त्यसको शाखा कार्यालयहरूमा गएर यस्तो खालको सच्याउने कामहरू, यस्ता त्रुटिहरू भएमा यसरी यी शाखाहरूमा जानुपर्ने हुन्थ्यो। तर अब हामी यसै नागरिक एपको मार्फत यो सबै सुविधाहरू हामी आफैले स्वयं करेक्सन गर्न सकिन्छ। र नागरिकता यो नागरिक एपमा कसरी लिङ्क गर्ने भन्ने बारेमा आवश्यक परेमा म क्रमशः यसै प्रेम दर्नाल च्यानल मार्फत जानकारी दिनेछु। Please stay tune. अब यहाँ म तपाईलाई नागरिक एपको जुन तेस्रो फाइदा भन्न गइरहेको छु, जुन चाहिँ तपाईलाई एकदमै काम लाग्छ। आजकल विभिन्न ब्याङ्किङ कार्यहरूमा, फाइनेन्स कार्यहरूमा हाम्रो पर्सनल प्यान कार्ड नम्बर माग्छ। अब यही पर्सनल प्यान कार्ड लिनको लागि कि त हामीलाई आन्तरिक कार्यालयमा जानुपर्ने हुन्छ कि त त्यसको वेबसाइटमा गएर फुल अफ फर्म फिल गर्नुपर्ने हुन्छ। तर साथीहरू, हामीसँग नागरिक एप छ भने प्यान कार्ड नम्बर चाहिँ जस्ट वान क्लिकमा लिन सकिन्छ। यसको लागि तपाईँ नागरिक एपको ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। यो प्यान कार्ड भन्ने सेक्सनमा क्लिक गर्नुहोस् र त्यहाँनिर तपाईँको प्यान कार्डको सम्पूर्ण विवरण देखाइदिन्छ।
र त्यसैको साइडमा स्टेटमेन्टको अप्सन पनि हुन्छ र स्टेटमेन्टमा क्लिक गर्नुभयो भने तपाईले के कति ट्याक्सहरू तिर्नु भएको थियो त्यो पनि हेर्न सक्नुहुन्छ यसै नागरिक एपबाट। र आफ्नो पर्सनल प्यान कार्ड पनि कसरी यो नागरिक एपमा लिङ्क गर्ने भन्ने बारेमा आवश्यक परेमा यसको बारेमा पनि म जानकारी दिनेछु यसै प्रेम दर्नाल युट्युब च्यानलमा। अब म यहाँनिर तपाईलाई 4 नम्बरको फाइदाको बारेमा भन्न गइरहेको छु। यो पनि तपाईलाई एकदमै काम लाग्छ। नागरिक एपबाट तपाईले तपाईको आफ्नो ब्याङ्क अकाउन्ट पनि खोल्न सक्नुहुन्छ। ब्याङ्क अकाउन्ट खोल्नु छ भने तपाईले यसै नागरिक एपबाट तपाईले आफ्नो ब्याङ्क अकाउन्ट खोल्न सक्नुहुनेछ। यसको लागि तपाईले आफ्नो नागरिकता, पासपोर्ट या अन्य डकुमेन्ट बोकेर ब्याङ्कमा गइराख्नु पर्दैन। नागरिक एपकै क्युआर कोडलाई स्क्यान गरेर चाहिँ तपाईले जस्ट वान क्लिकमै आफ्नो ब्याङ्क अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र ब्याङ्क अकाउन्ट यस नागरिक एपमा कसरी क्रिएट गर्ने भन्ने बारेमा आवश्यक परेमा सम्पूर्ण जानकारीहरू म क्रमशः यसै प्रेम दर्नाल युट्युब च्यानलमा राख्नेछु। Please stay tune. अब म यहाँनिर तपाईलाई यो नागरिक एपको पाँचौं फाइदाको बारेमा भन्न गइरहेको छु। यो पनि तपाईलाई एकदमै काम लाग्छ। यसमा चाहिँ साथीहरू के गर्न सक्नुहुन्छ भने तपाईहरूलाई थाहा नै होला, आफ्नो क्षमता र अनुभवको आधारमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो अनुभवको आधारमा विभिन्न देशहरूमा रोजगारीको सिलसिलामा गइराख्नु भएको छ। विभिन्न वैदेशिक रोजगारीमा जानुभयो अथवा यस्तै किसिमको कुनै कामको लागि अप्लाई गर्नुभयो भने त्यहाँनिर चाहिँ त्यसको सम्बन्धित कार्यालयमा के चाहिँ भन्छ भने वैदेशिक रोजगारी सम्बन्धी कतै अप्लाई गर्दै हुनुहुन्छ भने त्यहाँनिर सबैभन्दा पहिला तपाईँलाई के भन्छ भने तपाईँले आफ्नो एउटा पुलिस क्लियरेन्स रिपोर्ट लिएर आउनुहोस् भन्छ। पुलिस क्लियरेन्सको लागि पनि तपाईँले अनलाइन आवेदन दिन सक्नुहुन्छ, तर त्यहाँनिर पनि तपाईँलाई ठुलो फर्म नै भर्नुपर्ने हुन्छ। तर हामीसँग नागरिक एप छ र त्यसमा सम्पूर्ण डकुमेन्टहरू भेरिफाइड छ भने जस्ट वान क्लिकमै तपाईँ नागरिक एप खोल्नुहोस् र त्यसको ड्यासबोर्डमा भएको पुलिस क्लियरेन्स सेक्सनमा क्लिक गर्नुहोस् र त्यहाँनिर तपाईँको दुई चारवटा इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यस पछाडि तपाईँ सबमिट गरिदिनुहोस् र 24 घन्टापछि आएर तपाईँले हेर्नुभयो भने तपाईँको पुलिस क्लियरेन्स रिपोर्ट पनि तपाईँले यसै नागरिक एप मार्फत पाउन सक्नुहुन्छ। र यसरी यो नागरिक एपलाई प्रयोग गरेर तपाईँले आफ्नो पुलिस क्लियरेन्स रिपोर्ट पनि सहजै हात पार्न सक्नुहुन्छ। र अब यहाँनिर म तपाईँहरूलाई छैटौँ फाइदाको बारेमा भन्न गइरहेको छु र यो पनि तपाईँहरूलाई एकदमै काम लाग्छ। जस्तो कि तपाईँको घरमा जुन बिजुलीको बिल आउँछ नि, त्यो पनि तपाईँले नागरिक एपमा हेर्न सक्नुहुन्छ कि तपाईँको मासिक बिल कति आयो। तपाईँले कुर्नु पर्दैन कि बिल आयो कि आएन भनेर। बिजुलीको मिटर रिड गर्ने कर्मचारीले रिड गरेपछि तपाईँ नागरिक एपको ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। यो इलेक्ट्रिसिटी भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यसमा गएर आफ्नो एसई नम्बर हुन्छ र आफ्नो कस्टमर आइडी राखेर एड गरिदिनुहोस्। एड गरिदिनु भयो भने यहाँनिर देखाइदिइहाल्छ। तपाईँको यो इन्फर्मेसनमा क्लिक गर्नुभयो भने तपाईँले हरेक महिना के कति बिल तिर्नुभयो, के कति तपाईँलाई फाइन लाग्यो, त्यसको यहाँनिर सम्पूर्ण विवरण हेर्न सक्नुहुन्छ। र अब म तपाईँलाई सातौं फाइदाको बारेमा भन्न गइरहेको छु। यो पनि तपाईँलाई एकदमै काम लाग्छ। वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने तपाईँले जब खोज्न सक्नुहुनेछ। तपाईँ कहाँ कुन कन्ट्रीमा के कामका लागि जान चाहनुहुन्छ त्यो कन्ट्री इन्टर गर्नुहोस् र त्यो कन्ट्रीमा कुन कुन जब खुलेको छ त्यो सबै आइहाल्छ यसै नागरिक एपमा। एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि यो सरकारी एप्लिकेसन हो। यसमा आएको जुन जब इन्फर्मेसनहरू हुन्छ नि त्यो सबै सरकारी डाटामा हुन्छ र त्यसैले यसमा कुनै डराउनु पर्ने त्यस्तो कुनै कारणहरू छैन, किनकि यो चाहिँ सरकारी डाटा हो। जस्तै यहाँनिर एउटा अप्सन पाउनुहुन्छ DOFE भन्ने, यसमा क्लिक गर्नुहोस्। डिपार्टमेन्ट अफ फरेन इम्प्लोइ भन्ने यो एउटा अप्सन खुल्छ। अब सर्चमा जानुहोस् र यहाँनिर तपाईँले कुन कन्ट्रीको लागि जब सर्च गर्दै हुनुहुन्छ त्यो कन्ट्री यहाँनिर टाइप गर्नुहोस्। जस्तो कि मैले यहाँनिर कतार राखेँ, अब कतार भन्ने आयो र अब सिधै यहाँनिर क्लिक गर्यो भने कतारमा कुन कुन ठाउँमा कस्तो टाइपको जब छ, कति स्यालेरी छ, के कस्तो सुविधाहरू छ लगायत सम्पूर्ण डिटेल देख्न सकिन्छ। नागरिक एपको यो आठौं नम्बरको जुन फाइदा म बताउन गइरहेको छु नि, यो पनि तपाईलाई एकदमै काम लाग्छ। जस्तो कि तपाईले कति क्वालिफिकेसन लिनुभएको छ त्यो पनि हेर्न सक्नुहुनेछ। नागरिक एपको यो ड्यासबोर्डमा देख्न सक्नुहुन्छ यो एजुकेसन बोर्ड भन्ने। हाल चाहिँ यहाँनिर दुईवटा अप्सन छ, HSBC र SLC को। त सिम्पली तपाईले यसमा क्लिक गर्नुहोस् र आफ्नो जस्तो कि तपाईले आफ्नो HSBC मा तपाईले आफ्नो रिजल्ट टाइपमा क्लिक गरेर तपाईले आफ्नो मार्कसिट हेर्न चाहनुहुन्छ भने मार्कसिट, त्यसपछि रजिस्ट्रेसन नम्बर हालेर सबमिट गरिदिनु भयो भने यहाँनिर चाहिँ तपाईँलाई आफ्नो मार्कसिट देखाइदिन्छ। यसलाई तपाईँले धेरै ठाउँमा युज गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँ कुनै ठाउँमा इन्टरभ्यूमा जानुभयो तर तपाईँसँग तपाईँको मार्कसिट छैन भने तपाईँको नागरिक एपमा भएको आफ्नो मार्कसिटलाई तपाईँले त्यहाँनिर देखाउन सक्नुहुन्छ। यसमा मेरो नागरिकता छ, एजुकेसन सर्टिफिकेट छ, लाइसेन्स छ, लगायत सम्पूर्ण डकुमेन्टहरू छ भनेर देखाउन सक्नुहुन्छ र यो फिचरमा संलग्न रहन सक्नुहुन्छ र यो एकदमै काम लाग्छ। र अब यहाँनिर म तपाईँलाई 9 नम्बरको फाइदा भन्न गइरहेको छु र यो पनि तपाईँलाई एकदमै काम लाग्छ। यस नागरिक एपबाट तपाईँहरू आफ्नो भोटर कार्ड पनि बनाउन सक्नुहुनेछ अथवा भोटर कार्ड पनि यहाँनिर तपाईँहरू निकाल्न सक्नुहुनेछ। यसको लागि तपाईँ नागरिक एपको ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। यो भोटर कार्डको सेक्सनमा क्लिक गर्नुहोस् र त्यहाँनिर जस्तो कि मैले क्लिक गरेँ मेरो भोटर कार्ड देखाइदियो। जस्तो कि तपाईँ भोट हाल्न जानुभयो तर तपाईँसँग आफ्नो भोटर कार्ड छैन भने त्यस्तो अवस्थामा तपाईँले यो नागरिक एपमा भएको आफ्नो भोटर कार्ड देखाउन सक्नुहुन्छ र आफ्नो मतदान दिन सक्नुहुनेछ। नागरिक एपको यो अन्तिम 10औं फाइदा रहेको छ। यो पनि तपाईँलाई एकदमै काम लाग्छ। नागरिक एपको अब यो 10औं अन्तिम फाइदा, यो अन्तिम फाइदा रहेको छ भ्याक्सिन सर्टिफिकेट। जस्तो कि तपाईँलाई थाहा नै छ कोभिड महामारी भएको थियो। अहिले पनि केही यस्ता ठाउँहरू छ जहाँ जुन कन्ट्री जानु छ त्यहाँ जानको लागि तपाईँले लगाएको भ्याक्सिनको सर्टिफिकेट चाहिन्छ। यस्तो अवस्थामा तपाईँले नागरिक एपमा भएको तपाईँको भ्याक्सिनको सर्टिफिकेट देखाउन सक्नुहुनेछ। सो यो नागरिक एपबाट यसरी 10वटा फाइदाहरू लिन सकिन्छ। हुन त यसको बारेमा अरू धेरै अप्सनहरू पनि छ, तर आवश्यक पर्यो भने सम्भवतः अर्को एपिसोड बनाएर तपाईँहरूमाझ आउनेछु। आजको बसाइमा यति नै। तपाईँलाई यो 10 मध्ये कुन चाहिँ राम्रो लाग्यो तल कमेन्टमा लेख्नुहोला। Thank you for watching.